कहिल्यै यस्तो महसुस भएको छ, तपाईँ अरूको भविष्य सुरक्षित गर्दै हुनुहुन्छ, तर आफ्नै भविष्य भने अन्धकारमा छोडिएको छ? रातको 2 बजेको समय। ठूलो भवनको गेट अगाडि अर्जुन उभिएको छ। हातमा टर्च, काँधमा जिम्मेवारी, तर मनमा खालीपन। संसार सुतिरहेको छ, सडक सुनसान, हावा चिसो। अर्जुनको आँखा खुला छ, तर उसको जीवन सुतिरहेको छ। ऊ एक सेक्युरिटी गार्ड हो। रातभर अरूको सुरक्षा गर्छ, तर उसको आफ्नै सपना धुलो जमेको जस्तो। घडी हेर्छ, 2:45, 3:30, 4:10। समय बग्छ, तर उसको जीवन अड्किन्छ। मोबाइल निकाल्छ, स्क्रोल गर्छ, केही हाँसो, केही आवाज, तर केही समयपछि फेरि उही खालीपन। ऊ कहिलेकाहीँ आफैसँग सोध्छ, म के गर्दैछु? म कहिले बदलिन्छु? तर उत्तर सधैँ जस्तै, भोलि। र त्यो भोलि कहिल्यै आउँदैन। एक रात हावा अलि फरक थियो, शान्त, गहिरो। अर्जुन गेटको छेउमा उभिएको थियो। उसले टर्च बन्द गर्यो, आकाशतिर हेर्यो। ताराहरू टल्किरहेका थिए। संसार पूर्ण रूपमा चुप थियो। उसले घडी हेर्यो, 4:18। त्यसपछि केही परिवर्तन हुन थाल्यो। आकाश बिस्तारै उज्यालो हुँदै गयो। हावा अझै शुद्ध भयो, शान्ति अझै गहिरो। त्यो समय न रात न दिन। त्यो क्षणमा उसको मनभित्र एउटा आवाज आयो, यो समय तिम्रो लागि हो। अर्जुन अचम्ममा पर्यो। उसले त्यो अनुभूति कहिल्यै गरेको थिएन। उसले गहिरो सास लियो। त्यो सास पहिलेभन्दा फरक थियो, हल्का, शुद्ध, जिउँदो। उसले महसुस गर्यो, यो समय अरू जस्तो होइन। त्यो बिहान उसले पहिलो पटक केही नगरी बस्यो। न मोबाइल, न सोचको भागदौड, केवल सास, केवल शान्ति। उसले भित्रबाट महसुस गर्यो, यो बिहानको पवित्र समय हो, जहाँ ऊर्जा शुद्ध हुन्छ र मन स्पष्ट हुन्छ। त्यो दिनपछि अर्जुन बदलिन सुरु भयो। पहिलो परिवर्तन सानो थियो। अब ऊ 4:30देखि मोबाइल चलाउँदैनथ्यो। ऊ बस्थ्यो, आँखा बन्द गरेर सासमा ध्यान दिन्थ्यो। पहिलो केही दिन कठिन, दिमाग भाग्थ्यो, निन्द्रा आउँथ्यो, तर उसले छोडेन। ऊ बुझ्दै गयो, 5 बजे उठ्नु केवल बानी होइन, यो आत्मा जगाउने प्रक्रिया हो। बिस्तारै उसले केही आध्यात्मिक फाइदाहरू महसुस गर्न थाल्यो। पहिलो, मन शान्त हुन थाल्यो। पहिले जस्तो बेचैनी हराउँदै गयो। दोस्रो, विचार स्पष्ट हुन थाले। अब ऊ निर्णय गर्न डराउँदैनथ्यो। तेस्रो, ऊ आफ्नो भित्री आवाज सुन्न थाल्यो। पहिले हराएको जस्तो लाग्ने आत्मविश्वास फर्किन थाल्यो। चौथो, ऊ वर्तमानमा बस्न थाल्यो, न भूतकालको पछुतो, न भविष्यको डर। त्यो बिहानको समय उसको लागि ध्यान, प्रार्थना र आत्मसम्बन्धको समय बन्यो। अब ऊ केवल गार्ड थिएन, ऊ आफ्नै चेतनाको रक्षक बन्दै गयो। एक दिन ध्यानपछि उसले डायरीमा लेख्यो, म जीवनमा के बन्न चाहन्छु? पहिलो पटक उसले गम्भीर रूपमा सोच्यो। उत्तर आयो, म आफ्नो जीवन बदल्न चाहन्छु। म केही आफ्नै गर्न चाहन्छु। त्यो सोच सानो थियो, तर शक्तिशाली। अब बिहान 5 बजे ऊ केवल बस्दैनथ्यो, ऊ सिक्थ्यो। युट्युबमा बिजनेस भिडियो हेर्थ्यो, किताब पढ्थ्यो, नोट लेख्थ्यो। संसार सुतिरहेको बेला ऊ आफैलाई बनाउँदै थियो। दिनहरू बिते, महिनाहरू बिते। अर्जुन अझै सेक्युरिटी गार्ड थियो, तर अब उसको सोच फरक थियो। ऊ अब गुनासो गर्दैनथ्यो, ऊ तयारी गर्दै थियो। एक दिन उसले सानो निर्णय गर्यो, साइडमा सानो व्यवसाय सुरु गर्ने। पहिलो प्रयास असफल, पैसा गुमायो। उसले सोध्यो, के म फेरि पहिले जस्तै हुन्छु? तर त्यस बिहान 5 बजे ध्यान गर्दा उसले महसुस गर्यो, असफलता अन्त्य होइन, यो सिक्ने प्रक्रिया हो। ऊ फेरि उठ्यो। दोस्रो प्रयास, सानो सुधार। तेस्रो प्रयास, अझै राम्रो। बिस्तारै उसको आत्मविश्वास बढ्दै गयो, किनकि अब ऊ डरबाट होइन, स्पष्टताबाट निर्णय लिइरहेको थियो। र त्यो स्पष्टता उसले 5 बजे दिएको थियो। वर्ष बित्यो। अर्जुनको सानो व्यवसाय बढ्न थाल्यो। ऊ अब रातभर ड्युटी गरेर बिहान आफ्नो बिजनेसमा समय दिन्थ्यो। थकान थियो, तर उद्देश्य ठूलो थियो। एक दिन उसले आफ्नो युनिफर्म हेर्यो र मुस्कुरायो, किनकि उसले थाहा पायो, यो अन्तिम समय हो। केही महिनापछि उसले आफ्नो सेक्युरिटी जब छोड्यो। त्यो दिन उही गेट अगाडि उभियो, जहाँ उसले वर्षौं बिताएको थियो। तर यसपटक उसको आँखा फरक थियो, शान्त, आत्मविश्वासी, स्पष्ट। उसले बिस्तारै भन्यो, मैले केवल काम छोडेको होइन, मैले पुरानो जीवन छोडेको हुँ। आज अर्जुन एक सफल बिजनेसम्यान हो, तर उसको सबैभन्दा ठूलो उपलब्धि पैसा होइन। उसको सबैभन्दा ठूलो उपलब्धि आफैलाई जित्नु, र त्यो जित सुरु भएको थियो बिहान 5 बजे। अब पनि ऊ हरेक बिहान 5 बजे उठ्छ, ध्यान गर्छ, सासमा ध्यान दिन्छ आफ्नो मनलाई सुन्छ, किनकि उसलाई थाहा छ, संसार जित्नुभन्दा पहिले आफैलाई जित्नुपर्छ र त्यो जितको सबैभन्दा राम्रो समय जब संसार सुतिरहेको हुन्छ। अब यदि तपाईँ यो सुन्दै हुनुहुन्छ, सायद तपाईँ पनि अहिले आफ्नो जीवनको गेटमा उभिनु भएको छ, सुरक्षा गर्दै तर भित्र खाली महसुस गर्दै। तर याद गर्नुहोस्, तपाईँको वर्तमान तपाईँको अन्तिम होइन। सुरु सानो हुन सक्छ, केवल 5 बजे उठ्ने, केवल 5 मिनट शान्त बस्ने, केवल आफ्नो सास सुन्ने। तर त्यही सानो सुरुवातले एक दिन तपाईँलाई तपाईँको सपनासम्म पुर्याउनेछ, किनकि बिहान 5 बजे उठ्नेहरू सिर्फ चाँडो उठ्दैनन्, उनीहरू आफ्नो भाग्य चाँडो बनाउँछन्। अब निर्णय तपाईँको हो। भोलि जब 5 बजे अलार्म बज्छ, कि तपाईँ फेरि सुत्नुहुन्छ वा आफ्नो नयाँ जीवन सुरु गर्नुहुन्छ? किनकि तपाईँको भविष्य त्यही एउटा निर्णयमा लुकेको छ। यदि यो कथा तपाईँलाई मन पर्यो भने यस्तै प्रेरणादायी कथाहरूका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। हामी फेरि भेट्नेछौँ अर्को एउटा जीवन बदल्ने कथासँग। धन्यवाद।